Mommy, hello super moms, hello super आमाहरू, तपाईँ सबैजनालाई म पुजना प्रधानको तर्फबाट नमस्कार भन्न चाहेँ। सबै मम्मीहरूलाई एकदम उत्सुकता भइरहेको होला हैन, कतिखेर रिजल्ट आउट हुन्छ भनेर। तर तपाईहरू आफैले पनि हेरिसक्नु भएको छ र अनुमान लगाइसक्नु भएको होला विजेता को हुनुहुन्छ भनेर हैन। जे होस्, यो एक हप्ता एकदम रमाइलो भयो। मैले तपाईहरुलाई सुरुमा पनि भनेको थिएँ, यो चाहिँ खालि एउटा रमाइलोको लागि जुन हामी 3 महिनासम्म जुन लकडाउनमा बसेको थियौँ हैन, जुन एकदम मानसिक रूपले शारीरिक रूपले पनि हामी चाहिँ एकदम अस्तव्यस्त भएका थियौँ। किनकि त्यसको कारण के हो भन्दाखेरि लकडाउन छ, बाहिर जान मिल्दैन, केही क्रिएटिभ चिज गर्न मलाई मिल्दैन थियो हैन। घरमा बसेर हामी के चाहिँ गर्ने, कति गर्ने हैन, खायो, केही क्रिएटिभ चिज गरे पनि एउटा धेरै जस्तो फिजिकल मुभमेन्ट हुँदैन थियो। जस्तो हामी बाहिर काममा जाँदा आउने जाने गर्दाखेरि जुन फिजिकल मुभमेन्टहरू हुन्छ, हामी जुन शारीरिक रूपमा हिँडडुल गर्छौँ त्यसले हामी फिट रहन्छौँ, दिमाग पनि बिजी रहन्छ र हामी धेरै चिज सोच्न सक्छौँ। तर घरमा बसेको बेलामा चाहिँ हामीलाई कतिजनालाई त फ्रस्ट्रेसन पनि भयो होला। तपाईँहरूले फ्रस्ट्रेसनको केस पनि कतिवटा हेरिराख्नु भएको छ होइन। इभन मलाई पनि कति बसिराख्ने घरमा के चाहिँ गर्ने, कहाँ जाउँ, कसो गरौँ जस्तो हुन्थ्यो। सायद तपाईँहरूलाई पनि त्यस्तै भयो होला भन्ने मैले सोचेको छु। र त्यही फ्रस्ट्रेसनबाट, त्यही फ्रस्ट्रेसन भन्दा पनि जुन तपाईँहरूलाई दिक्क लागिरहेको थियो, त्यो दिक्क लागेको मान्छेलाई चाहिँ केही रमाइलो होस्, केही इन्टरटेन होस्, एटलिस्ट उहाँहरू अरू केही काममा बिजी नरहे पनि आफ्नो फोटोमा आफ्नो लाइक कमेन्ट सेयर हेर्नु त बिजी रहनुहुन्छ नि भनेर चाहिँ मैले यो प्रोग्रामको आयोजना गरेको थिएँ। यो चाहिँ के पनि होइन, यो न मिस नेपाल हो, न मिसेस नेपाल हो, न केही हो, यो जस्ट फोटो कम्पिटिसन हो है, फोटो कम्पिटिसन हो। र यसमा धेरैजना मम्मीहरूले मलाई फोटो पठाउनु भयो, एकदम मेरो हौसलालाई एकदम बढाइदिनु भयो उहाँहरूले, किनकि मैले एक्सपेक्ट गरेको थिएन यति धेरै मम्मीहरू चाहिँ पार्टिसिपेट गर्नुहुन्छ भनेर होइन। तर सबैजना आउनुभयो, एकदम खुसी लाग्यो मलाई। योपालि जसलाई मैले समावेश गर्न पाएन, नेक्स्ट टाइम डेफिनेटली म तपाईँहरूलाई पनि पार्टिसिपेट गराउने छु। तपाईँहरूको नाम, एड्रेस सब मसँग मैले कलेक्सन गरेर राखेको छु। नेक्स्ट टाइम म फर्स्टमा तपाईँहरूलाई नै म राख्नेछु त्यो फोटो कम्पिटिसनको लागि। यो बेलाको लागि हामीले छोटो समय लियौँ, एक हप्ताको समय थियो र एक हप्तामा धेरै चिज गर्न, धेरैजनालाई समावेश गर्न पनि हामीलाई गाह्रो भयो। त्यही भएर जो जसले मलाई सबै डिटेल्स, कम्प्लिट डिटेल दिनुभयो उहाँहरूको चाहिँ मैले पोस्ट गरेँ। मैले तपाईँहरूलाई सुरुमै नागरिकता हुनुपर्छ, नागरिकता अनुसारको एज हुनुपर्छ, तपाईँको नाम ठेगाना हुनुपर्छ भन्दा कतिजनाले नाम ठेगाना पठाउनुहुन्थ्यो अनि नागरिकता पठाउनुहुन्न थियो होइन। मलाई धेरैजनाले के भन्नुभयो भने हाम्रो चाहिँ पोस्ट भएन भन्नुभयो, या कतिजनाले चाहिँ मलाई अब कसैको चाहिँ अगाडि पोस्ट भयो, कसैको पछाडि पोस्ट भयो, त्यसले गर्दाखेरि अगाडि हुनेको त धेरै भइहाल्छ नि भन्नुभयो। त्यस्तो रुल मैले यसमा केही पनि बनाएको थिइनँ होइन। जो जसले मलाई फोटो पठाउनु भयो, जसको मैले कम्प्लिट डिटेल समयमा पाएँ, उहाँहरूको मैले अगाडि पोस्ट गरेँ र जो जसले पछि पठाउनु भयो उहाँहरूको मैले पछि पोस्ट गरेँ। त्यस्तो म के पनि थिएन। त्यही भएर अब ऱ्यान्डमली त्यो पछि आउने र धेरै अघि आउने भन्दा पनि ऱ्यान्डमली कसको धेरै भयो हामीले उसलाई नै मान्यता दिने हो होइन। अनि त्यही भएर हामीले चाहिँ त्यही अनुसार रिजल्ट निकालेका छौँ। आशा छ तपाईँहरू यो रिजल्टबाट खुसी हुनुहुनेछ। अनि त्यसपछि नेक्स्ट टाइम फेरि पनि सुपर मम फोटो के अरे सुपर मम्मी फोटो कम्पिटिसनमा भाग लिनुहुनेछ। यो समयलाई हामीले धेरै चिज गर्न सकेनौँ, कोसिस जारी छ होइन। नेक्स्ट टाइम हामी अझै राम्रो गर्नेछौँ। र मैले तपाईँहरूलाई अघि अस्ति पनि भनेको थिएँ, यदि तपाईँहरूमध्ये कोही द सुपर मम नेपालमा जुन चाहिँ ब्युटी पेजेन्ट हो, जुन चाहिँ मिस नेपाल र मिसेस नेपाल जस्तै हो होइन, यो चाहिँ एउटा मम्मीहरूको लागि उहाँहरूलाई घर मम्मीहरूलाई के छ भने कति प्राय मम्मीहरू हामी त तपाईँहरू जस्तो मम्मी पाउनु त एउटा बच्चाको लागि पनि एकदमै गर्वको कुरा हो होइन। तपाईँहरू जस्तो अहिले जुन अवस्थामा हुनुहुन्छ, जसरी आफूलाई मेन्टेन गरिराख्नु भएको छ, जसरी आफूलाई सम्हाल्नु भएको छ यस्तो अवस्थामा पनि त्यो एकदमै ठुलो कुरा हो, त्यो एकदमै ठुलो कुरा हो। एउटा मम्मीले एउटा आमाले आफ्नो छोराछोरीलाई जुन संस्कारले हुर्काउँछ त्यो ठुलो कुरा हो। न त समाजमा यस्तो पनि आमाहरू, म भन्दिनँ सबैजना मम्मीहरू सुपर मम हो भनेर, जसले आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ आफ्नो सन्तानलाई लिएर उहाँहरू चाहिँ सुपर मम्मी हो होइन। जसले आफ्नो घर परिवारलाई सम्हाल्दै समाजमा अगाडि बढ्नु भएको छ, समाजको लागि केही गर्नुभएको छ, उहाँ मम्मीहरू चाहिँ सुपर मम्मी हो। यहाँ सबैजनाले all moms are super mom भन्छ होइन, but I don't agree with that, किनकि हामीले समाजमा यस्ता यस्ता मम्मीहरू पनि देखेको छौँ जसले आफ्नै बच्चालाई मारेको छ, जसले जन्मिने बित्तिकै बच्चालाई खोलामा फ्याँकेर हिँडेको छ, जसले जन्मिने बित्तिकै मरोस् भनेर जुनसुकै अवस्थामा पनि छोडेर चाहिँ मतलब नगरेर हिँडेको पनि मम्मीहरू हुनुहुन्छ। सायद उहाँहरूको लाइफमा के होला, फ्रस्ट्रेसन होला, म बच्चालाई कसरी हुर्काउने भन्ने होला, के होला के होला, त्यो सेकेन्डरी कुरा हो। तर के हो, एउटा बच्चा समाजमा यो संसारमा आइसकेपछि हामीले उसको जिम्मेवारी लिनुपर्छ हामीले होइन। त्यो मम्मी चाहिँ सुपर मम हो। जस्तो सुकै परिस्थिति होस्, आफ्नो बच्चालाई हुर्काउँछु भनेर आँट गर्ने मम्मी चाहिँ सुपर मम्मी हो, जेसुकै होस् लाइफमा, किनकि बच्चा समाजमा आइसकेपछि त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो है। त्यसैले त्यस्तो मम्मीहरू चाहिँ सुपर मम्मी हो। अनि अब हामीले सबैलाई जो बच्चा मार्छ, जो बच्चा खोलामा फालेर हिँड्छ, जो बच्चाको मतलब गर्दैन, जो बच्चा जन्मेपछि छोडेर पहिला जान्छ, त्यस्तो मम्मीहरूलाई त हामी सुपर मम्मी भन्न सक्दैनौँ होइन। तपाईँहरू कति अग्री हुनुहुन्छ यसमा? जे होस्, यो कम्पिटिसनमा जति मम्मीहरू आउनुभयो उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। म तपाईँहरू सबैलाई एकदम धेरै रेस्पेक्ट गर्छु, माया गर्छु र सधैँभरि म तपाईँहरूको कन्ट्याक्टमा रहनेछु। यस्तो यस्तो कार्यक्रम हुँदा म तपाईँहरूलाई सम्झिनेछु, किनकि यो कार्यक्रम गर्नलाई लकडाउनमा भित्र बसेर होइन, कसैको सपोर्ट नलिकन, कसैको साथ नलिकन प्रोग्राम गर्नु र यसलाई सफल बनाउनु भनेको पनि ठुलो कुरा हो जस्तो लाग्छ। र मलाई यो प्रोग्राममा सफल बनाउन साथ दिने भनेको नै तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले यसमा भाग लिनुभयो, आफ्नो फोटो पठाउनु भयो होइन, जे भए पनि तपाईँहरूले मलाई जुन ट्रस्ट गर्नुभयो त्यो ठुलो कुरा हो, त्यो मेरो लागि साथ हो। र यो सानो अवधिलाई पनि, यो सानो प्रोग्रामलाई पनि, यो चाहिँ अब अनलाइन प्रोग्राम भयो नि त, म घरमा बसी बसी तपाईँहरूलाई भाग लिन आउनु भनिरहेको छु, तपाईँहरूले भाग लिन आउनुभयो, अब अनलाइनबाटै म तपाईँहरूलाई पुरस्कार वितरण गरिरहेको छु होइन। त्यही भएर यो एकदम ठुलो प्रोग्राम होइन, यसलाई ठुलो रूपमा नलिनु होला होइन। अर्को the सुपर मम नेपाल चाहिँ हामीले ठुलै गर्छौँ। इभन लकडाउन नभएको भए, अहिलेको जुन अवस्था नभएको भए यसलाई पनि हामी अझै राम्ररी गर्न सक्थ्यौँ होला होइन, अझै धेरै टाइम दिएर गर्न सक्थ्यौँ होला। तर त्यो सबै चिज नहुँदा नहुँदा पनि तपाईँहरूको साथ र मेन यो प्रोग्रामलाई सफल पार्नलाई चाहिँ मलाई साथ दिनुहुने, यहाँ देखिन्छ कि देखिँदैन, एकदम टल्किरहेछ, डेकर कस्मेटिक, जो यो टाइटल स्पोन्सर हुनुहुन्छ डेकर कस्मेटिक, देख्नुभयो, उहाँलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो सानो प्रोग्रामलाई पनि एकदम सफल पारिदिनु भएकोमा डेकर कस्मेटिकलाई, जुन चाहिँ बुटवलमा छ र जसको प्रोडक्ट चाहिँ एकदम राम्रो छ, म आफैले पनि युज गरिरहेको छु र उहाँहरू नेपालभरि आफ्नो प्रोडक्टलाई फिजाउँदै हुनुहुन्छ, त्यसको लागि उहाँहरूलाई शुभकामना भन्न चाहन्छु। डेकर कस्मेटिक जुन चाहिँ सुपर ममको टाइटल स्पोन्सर मुख्य प्रायोजक रहनु भएको छ, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहेँ। त्यसपछि इसु हेयर एण्ड ब्युटी सलुन, इसु हेयर एण्ड ब्युटी सलुन जसले चाहिँ हामीलाई गिफ्ट ह्याम्परको लागि सपोर्ट गर्नुभएको छ, जो चाहिँ हाम्रो सहप्रायोजक हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। इसु हेयर एण्ड ब्युटी सलुन चाहिँ यहाँ सिनामङ्गलमा छ, तपाईँहरू आएर ब्युटी सम्बन्धी ट्रेनिङ लिन सक्नुहुन्छ। आफ्नो तपाईँहरूले जुन रेगुलर तपाईँहरूले जे जे गर्नुहुन्छ एउटा लेडिजले, त्यो सबै सुविधा चाहिँ यो ब्युटी पार्लरमा भएको भएर तपाईँहरूलाई पनि यसमा जान मैले अनुरोध गरेँ। समय मिलेमा, तपाईँहरूको ठाउँ मिलेमा, तपाईँहरूको बाटो मिलेमा इसु हेयर एण्ड ब्युटी सलुनमा पनि भिजिट गर्नुहोला। त्यसपछि अब पालो रह्यो विजेता घोषणा गर्ने। मलाई थाहा छ तपाईँहरू सबैलाई थाहा छ विजेता को हो भनेर होइन, तर पनि फर्मालिटी त पुरा गर्नै पर्यो होइन। अनि हामीले फर्मालिटी पुरा गर्ने क्रममा मैले भनेको थिएँ तपाईँहरूलाई 8 बजेसम्मको मात्रै हामी काउन्ट गर्छौँ भनेर। यदि तपाईँहरूले मैले अहिले जे जे तपाईँहरूलाई देखाएँ त्यो तपाईँहरूले देखिरहनु भएको छैन भने अब यो ठाउँ चाहिँ अलिकति कन्जेस्टेड छ र लाइट यताबाट मात्रै आउने भएको भएर म यहाँ बसेको हो। यहाँ यदि मैले देखाएको चिजहरू तपाईँले देख्नु भएन भने चाहिँ म भनिदिन्छु र म पछि सबै चिज डिटेल्समा पोस्ट पनि गर्ने छु है त। हाम्रो सुपर मम फोटो कम्पिटिसनको विजेता हुनुभएको छ, भनिदिउँ, साँच्ची भनिदिन्छु है त। विजेता हुनुभएको छ सुजाता खड्का। कङ्ग्रेचुलेसन सुजाता खड्का, तपाईँलाई बधाई छ। सबैको सबैभन्दा लाइक उहाँको 2.1K थियो 8 बजे र कमेन्ट उहाँको 5.8K थियो र सेयर उहाँको 12.4K थियो। यसको आधारमा हामीले सुपर मम फोटो कम्पिटिसनको विजेता सुजाता खड्कालाई घोषित गरेको छौँ, किनकि सबैतिर जसरी हेर्दा पनि विजेता चाहिँ उहीँ देखिनुभयो। लाइक हेर्दा पनि, कमेन्ट हेर्दा पनि, सेयर हेर्दा पनि, जेन्युनली हेर्दा पनि, जसरी हेर्दा पनि विजेता चाहिँ उहाँ देख्नु भएको भएर हामीले उहाँलाई विजेता घोषणा गरेका छौँ। सुजाताजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँको सर्टिफिकेट, कङ्ग्रेचुलेसन। देख्नुभयो, तपाईँलाई धेरै धेरै बधाई। सुजाता खड्काजी सुपर मम फोटो कम्पिटिसनको विजेता हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँले यो सर्टिफिकेट हाम्रो केट्स इन्टरटेनमेन्टको अफिस पुतली सडक या त इसु हेयर एन्ड ब्युटी सलोन या सिनामङ्गलमा कन्ट्याक्ट गरेर पनि लिन सक्नुहुन्छ। यदि उहाँ आउट अफ भ्याली हुनुहुन्छ भने, उहाँले चाहिँ आउट अफ भ्याली यदि उहाँ हुनुहुन्छ भने चाहिँ मैले उहाँलाई इमेलमा पनि पठाउन सक्छु। मलाई त्यसको जानकारी दिनुहोला। र सुजाताजीको चेक मसँग छ, 10,000 रुपियाँ। सुजाताजी देख्नुभयो, तपाईँको चेक छ मसँग यहाँ। तपाईँले यो आफै आएर कलेक्ट गर्नु पनि सक्नुहुन्छ, या यदि तपाईँ आउट अफ भ्याली हुनुहुन्छ या कतै हुनुहुन्छ भने कसरी तपाईँसम्म पुर्याउने मलाई जानकारी दिनुहोला। म त्यो पुर्याउने कोसिस गर्नेछु। म तपाईँलाई आइएमई पनि गर्न सक्नेछु। यो चेक चाहिँ तपाईँको उपहार हो है। तपाईँलाई धेरै धेरै बधाई छ। त्यसपछि हामीले सुजाता दिदीलाई इसु हेयर एन्ड ब्युटी सलोनको तर्फबाट यो सानो गिफ्ट ह्याम्पर पनि रेडी गरेको छौँ। सुजाताजी, यो पनि तपाईँको हो। तपाईँले कसरी कलेक्ट गर्नुहुन्छ प्लिज कन्ट्याक्ट मी भन्न चाहन्छु। तपाईँले इसु हेयर एन्ड ब्युटी सलोनमा गएर पनि तपाईँको यो सामानहरू कलेक्ट गर्न सक्नुहुन्छ। केट्स एन्टरटेनमेन्टको अफिस पुतली सडक आएर पनि तपाईँले यो सबै चिज कलेक्ट गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, मम्मीहरूको लागि सरप्राइज छ मसँग। अरू मम्मीहरूको लागि के होला भन्नुहोस् त? हामीले जब यो प्रोग्राम घोषणा गऱ्यौँ तब चाहिँ हामीले विनरलाई मात्रै सर्टिफिकेट दिन्छौँ, गिफ्ट ह्याम्पर दिन्छौँ यताउता भनेको थियौँ होइन। तर अहिले चाहिँ हामीले के रियलाइज गऱ्यौँ भन्दाखेरि जो विनर सँगसँगै हाराहारीमा जसले लाइक कमेन्ट सेयर ल्याउनु भएको छ उहाँलाई पनि एउटा सर्टिफिकेट त बन्छ भनेर हामीले उहाँलाई पनि सर्टिफिकेट दिने सोच बनायौँ र उहाँहरूको लागि पनि सर्टिफिकेट बनाएको छौँ। उहाँ सेकेन्ड हुनुहुन्छ। हिजो 8 बजेसम्मको लाइक कमेन्ट र सेयर हेर्दाखेरि जो सेकेन्ड हुनुभएछ सुपर मम फोटो कम्पिटिसनमा जो दोस्रो विजेता हुनुहुन्छ उहाँ चाहिँ हुनुहुन्छ निकिता थापा। निकिता थापाजी, तपाईँलाई बधाई छ। उहाँको 8 बजेसम्मको लाइक कमेन्ट सेयर हेर्दा उहाँको चाहिँ 1.6K उहाँको लाइक थियो। अनि त्यसपछि एकछिन उहाँ चाहिँ सेकेन्ड हुनुहुन्छ। उहाँको मैले यहाँ लाइक चाहिँ लेखेको छु, कमेन्ट र सेयर चाहिँ लेखिन छु कि यही हो कि म चेक गर्नेछु। म तपाईँहरूलाई मैले स्क्रिनसट गरेको सर्ट पनि तपाईँहरूलाई पठाउने छु होइन। जे होस्, उहाँको पनि एकदम धेरै लाइक थियो, सेयर थियो, कमेन्ट थियो। त्यसको आधारमा चाहिँ हामीले निकिता थापाजीलाई चाहिँ सेकेन्ड विजेता घोषित गरेको छौँ। निकिता थापाजी, तपाईँलाई पनि कङ्ग्रेचुलेसन, दोस्रो हुनुभएकोमा बधाई छ तपाईँलाई। तपाईँको सर्टिफिकेट पनि मसँग सुरक्षित छ, जुनै बेला पनि कन्ट्याक्ट गरेर लिन आउनु सक्नुहुन्छ, या आउनु सक्नु भएन भने मलाई इमेल एड्रेस पठाउनु भयो भने मैले तपाईँलाई इमेल पनि गर्न सक्छु, या त म यो सबै चिजलाई फेसबुकमा पनि हालिदिन सक्छु, तपाईँहरूले त्यहाँबाट पनि लिन सक्नुहुन्छ। बधाई छ निकिता थापाजी। त्यसपछि हामीले अत्याधिक लाइक, कमेन्ट र सेयरको आधारमा तेस्रो विजेता पनि चुनेका छौँ र उहाँ हुनुहुन्छ आरती थापा। आरती थापाजी, तपाईँलाई पनि बधाई छ। हिजो 8 बजेसम्म थियो उहाँको 1.3K comment, 5.2K, I mean 1.3K likes, 5.2K comment and 10.2K shares। यसको आधारमा उहाँ चाहिँ तेस्रो विजेता हुन सफल हुनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद र उहाँको सर्टिफिकेट पनि मसँग सुरक्षित छ भन्न चाहन्छु। आरती थापाजी, बधाई छ तपाईँलाई, तपाईँको सर्टिफिकेट पनि मसँग सुरक्षित छ, आएर कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। र यो पालिलाई हामीले सबैजनाको लागि जो फर्स्ट, सेकेन्ड, थर्ड हुनुहुन्थ्यो उहाँहरूको लागि गिफ्ट ह्याम्पर जुटाउन सकेनौँ, किनकि हामीले सुरुमा भनेका पनि थिएनौँ। त्यही भएर यो पालिको लागि चाहिँ हामीले विनरको लागि मात्रै गिफ्ट ह्याम्पर जुटाउन सक्यौँ। तर अर्कोचोटि हामी फर्स्ट, सेकेन्ड, थर्डलाई पनि गिफ्ट ह्याम्पर सहित यो प्रोग्राम गर्ने बाचा गर्दछौँ। र अरू मम्मीहरू जो जसले यसमा भाग लिनुभयो, जसले चाहिँ आफ्नो समय दिनुभयो एक हप्ता सुपर मम नेपालको लागि, उहाँहरू सबैलाई चाहिँ हामीले सहभागिताको सर्टिफिकेट दिँदैछौँ। म त्यो सबै सर्टिफिकेटहरू मेसेज म पोस्टमा हालिदिन्छु, तपाईँहरूले त्यहाँबाट लिएर त्यसलाई निकालेर राम्रो फ्रेमिङ गरेर राख्न सक्नुहुन्छ, किनकि कोही कता हुनुहुन्छ कोही कता हुनुहुन्छ, त्यही भएर मैले फ्रेमिङ गरिनँ। तपाईँहरूले त्यसलाई लिएर फ्रेमिङ गरेर सजाएर राख्नुहोला। आशा छ यो निर्णयबाट तपाईँहरू सबैजना खुसी हुनुहुन्छ होला। र ढिलो चाँडोको कुरा भयो, त्यो चाहिँ अब हाम्रोबाट पनि केही मिस्टेक हुनसक्छ। हजुर, तपाईँहरूले जुन भन्नुभएको थियो त्यो पनि सही हो, कसैको अगाडि पोस्ट भयो कसैको ढिलो भयो भनेर। तर नेक्स्ट टाइमदेखि हामी यो गल्तीहरूलाई, यो गल्ती भन्दा पनि अन्जानमा भनौँ न होइन, किनकि यो फोटो कम्पिटिसन त एक रमाइलोको लागि गरेका थियौँ, तर सबैले यति सिरियसली लिनुहुन्छ भन्ने मैले सोचेको थिएन। तर तपाईँहरूको यो क्युरियोसिटीले, तपाईँहरूको कमेन्टले, तपाईँहरूको मेसेजले चाहिँ हामीलाई अर्कोचोटिको लागि चाहिँ अझै राम्रोसँग गर्नलाई चाहिँ बाटो खुलाइदिएको छ। अर्कोचोटि गर्दा अझै हामी एकदमै राम्ररी गर्नेछौँ। यो लकडाउन भएर घरबाट हामीले पार्टिसिपेसनको लागि भन्यौँ, घरबाटै अवार्ड पुरस्कारहरू बाँड्दैछौँ होइन, भिडभाडमा जान नहुने, भिडभाड गर्न नहुने भएर। तर अर्को पालिदेखि हामी राम्रो तरिकाले राम्रोसँग राम्रो ठाउँमा गएर नै मम्मीहरूलाई सम्मान गर्नेछौँ, किनकि तपाईँहरूको योगदान एकदम ठुलो छ समाजमा। तपाईँहरू जस्तो मम्मी हुनुपर्छ समाजमा होइन, किनकि म स्वयं पनि एउटा मम्मी भएकोले, मेरो पनि छोरी छ होइन, म स्वयं पनि मम्मी भएकोले I do have a lots of respect for moms होइन। म मम्मीको भावनालाई बुझ्छु, म मम्मीको सहनशीलतालाई बुझ्छु, म मम्मीको इमोसनलाई बुझ्छु, सबै कुरा बुझ्छु। त्यही भएर म एकदम धेरै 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 रेस्पेक्ट गर्छु मम्मीहरूलाई। तर अघि मैले भने जस्तै ती मम्मीहरूलाई म रेस्पेक्ट गर्दिनँ जसले चाहिँ बच्चालाई जन्मिने बित्तिकै कुनै ठाउँमा फ्याँकेर जान्छ। I'm sorry for that, म त्यो गर्न सक्दिनँ है। त्यो बाहेकका मम्मीहरू जुन हुनुहुन्छ उहाँहरू सबैलाई मेरो नमस्ते, सल्युट, अब के के गर्नुपर्ने हो सबै। अनि अन्तिममा यति भन्दै तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरू खुसी हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, आशा छ खुसी हुनुहुन्छ होला, किनकि रिजल्ट तपाईँहरूको अगाडि नै थियो होइन। हामीले जसरी जताबाट हेर्दा पनि जो विजेता हो उहाँलाई घोषित गऱ्यौँ र सुजाता खड्काजी नै विजेता हुनुहुन्थ्यो यसको, त्यही भएर उहाँलाई नै विजेता घोषित गऱ्यौँ। र सेकेन्डमा निकिताजी हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले के अरे दोस्रो विजेताको रूपमा घोषित गऱ्यौँ। र थर्डमा हुनुहुन्थ्यो आरती थापाजी, उहाँलाई पनि हामीले तेस्रो विजेताको रूपमा घोषित गऱ्यौँ। यो पालि हामीले चाहिँ दोस्रो र तेस्रोलाई पुरस्कार एरेन्ज गर्न सकेनौँ, त्यसको लागि सरी। तर नेक्स्ट टाइम भाग लिँदा चाहिँ हामी सबैजनाको लागि पुरस्कार जुटाउने कोसिस गर्नेछौँ। र यो छोटो समयमा पनि हामीलाई यसरी साथ दिनुहुने र मम्मीहरूको हौसला बढाउनुहुने, मेरो हौसला बढाएर हामीलाई प्रायोजक गरिदिनु हुने जुन मुख्य प्रायोजक छ डेकर कस्मेटिक, उहाँलाई धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छौँ। डेकर कस्मेटिक मम्मीहरूको फेभरेट कस्मेटिक होइन, त्यही भएर उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सहप्रायोजक ईसु हेयर एण्ड ब्युटी सलुन, जसले चाहिँ हामीलाई गिफ्ट ह्याम्पर प्रोभाइड गरिदिनु भएको छ, उहाँलाई पनि एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने मैले सुरुमा भनेको थिएँ यो this is just a photo competition भनेर होइन, यो चाहिँ एउटा फोटोबाट चाहिँ हामीले जसको लाइक आउँछ, जसको सेयर र कमेन्ट धेरै आउँछ उसलाई विजेता घोषणा गर्ने भनेका थियौँ। तर धेरैले चाहिँ हामीलाई के भनिराख्नु भएको थियो भने होइन जुरी राख्नुपर्छ, 5जना फोटो एक्सपर्टिज राख्नुपर्छ, उहाँहरूले चुज गरेपछि मात्रै विनर हुनुपर्छ भनेर मलाई धेरैजनाले कमेन्ट गरिराख्नु भएको थियो। यो त्यस्तो टाइपको कम्पिटिसन होइन, यो जुरी राख्नुपर्ने, एकदम एक्सपर्टिजहरू राख्नुपर्ने फोटोको होइन। त्यसको लागि त हामीले त यदि त्यस्तै खालको केही यो कम्पिटिसन भएको भए हामीले फोटो पनि त्यस्तै एक्सपेक्ट गर्थ्यौँ होला, एकदम एकदम राम्रो भएर एकदमै सर्ट मिलाएर खिचेको फोटोहरू पठाउनुहोस् भन्थ्यौँ होला होइन। र यसमा त धेरै क्रप्ड फोटोहरू पनि आएको थियो, ब्लर फोटोहरू पनि आएको थियो। हामीले जुन फोटोहरू आए पनि फुल डिटेल्सको साथ, जसको सम्पूर्ण जानकारी र जुन रिक्वायरमेन्ट थियो हाम्रो त्यो आए अनुसार जसको टाइममा आयो उहाँहरूको हामीले पोस्ट गरेको हो। र पोस्टमा फोटो एकदम ब्युटिफुल फोटो भएर फोटोलाई सम्पूर्ण सबैले मन पराएर हामीले विनर घोषित गरेको होइनौँ र त्यो हाम्रो रिक्वायरमेन्ट पनि थिएन। जसले हामीलाई सजेस्ट गर्नुभयो त्यसको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि त्यो सजेसन पनि राम्रो हो। हामी नेक्स्ट टाइमदेखि त्यो कुरामा ध्यान दिनेछौँ। तर फोटो कम्पिटिसन जुन हामी फेसबुकबाट गरिरहेछौँ त्यसको लागि चाहिँ जुरीहरू चाहिन्छ जस्तो मलाई लाग्दैन, किनकि जतिजना फेसबुकमा हुनुहुन्छ उहाँहरू सबै जुरी हो है, उहाँहरू सबै जुरी हो। त्यसको त्यत्रो यो कति करोड हुनुहुन्छ फेसबुकमा, त्यति धेरै जुरी हुँदा हुँदा पनि मैले किन 5जना जुरी राखेर एउटा सीमित जजमेन्ट गर्ने होइन? तपाईँहरू सबैजना जुरी हुनुहुन्थ्यो फोटोको लागि त, त्यही भएर मैले सीमित जजमेन्ट गर्नको लागि जजहरू राखिनँ, त्यो मलाई नेसेसरी पनि लागेन र फोटो कम्पिटिसनमा त्यो नेसेसरी पनि हुँदैन। यदि हो एकदम एकदमै फोकस मिलेको, लाइट मिलेको, मेकअप मिलेको, ड्रेसअप मिलेको, त्यो सबै हेरेर मात्रै चाहिँ विनर बनाउने भएको भए चाहिँ त्यो जुरीहरू चाहिन्थ्यो होला। तर यो त लाइक सेयर कमेन्टको आधारमा नै हामीले विनर चुज गर्नु थियो, विजेता छान्नु थियो। त्यो भएर त्यो सबै मैले चाहिँ तपाईँहरूको हातमा छोडिदिएँ। तपाईँहरूले जसको पोस्टलाई धेरै लाइक गर्नुभयो, जसको पोस्टलाई धेरै सेयर गर्नुभयो, जसको पोस्टलाई कमेन्ट गर्नुभयो, मैले विजेता उहाँलाई नै चुज गरेँ, मैले उहाँलाई नै विजेता घोषित गरेँ। आशा छ तपाईँहरू खुसी हुनुहुन्छ। अनि अरू के भनौँ, अनि अब यही हो। Thank you so much. तपाईँहरू प्रतीक्षामा बस्नुभएको थियो 2 बजेसम्म। मैले 2 बजे विनर घोषित गर्छु भनेको थिएँ, त्यो वेट गरेर बस्नुभयो, त्यसको लागि thank you very very much भन्न चाहन्छु। मैले यो जो अहिलेको फर्स्ट सेकेन्ड थर्ड विनर जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ म उहाँहरूको यो सर्टिफिकेट चाहिँ म पोस्टमा हालिदिन्छु, ताकि उहाँहरू यदि काठमाडौँमै हुनुहुन्छ भने त आएर कलेक्ट गर्दा भयो होइन। तर आउट अफ भ्याली हुनुहुन्छ, काठमाडौँ बाहिर हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ आफूले त्यसलाई चाहिँ प्रिन्ट गरेर फ्रेमिङ गरेर राख्न सक्नुहुन्छ। म त्यो गरिदिन्छु। अनि त्यसपछि अरू मम्मीहरूको जुन सर्टिफिकेट छ त्यो चाहिँ भोलि मात्रै पोस्ट हुन्छ, धेरैजनाको छ होइन, त्यसले गर्दा अहिले नै मैले सबैजनाको सर्टिफिकेट बनाउनु भ्याइनँ। सो म त्यो सबै भोलि चाहिँ पोस्ट गर्छु, तपाईँहरूले त्यहाँबाट आफ्नो आफ्नो सर्टिफिकेट लिन सक्नुहुन्छ। यति भन्दै म पुजना प्रधान द सुपर मम नेपालको पेजबाट सबै मम्मीहरूलाई thank you very very much भन्न चाहन्छु। तपाईँहरूको सहभागिताको लागि, तपाईँहरूको साथको लागि, तपाईँहरूको मायाको लागि एकदम धेरै धन्यवाद। र फेरि पनि फेरि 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 पनि तपाईँहरूको यो साथ, तपाईँहरूको माया मसँग रहिरहन्छ भन्ने मैले विश्वास लिएकी छु। अस्ति 2-3 दिन चाहिँ म के अरे लाइभमा आउँछु भन्दा भन्दा पनि आउनु पाइनँ, किनकि सुशान्त सिंह राजपुतको जुन उहाँले जुन आत्महत्या गर्नुभयो त्यसको लागि चाहिँ म अलिकति दुखी थिएँ। त्यही भएर म पेजमा पनि थिइनँ, के पनि थिइनँ, मेरो अपडेटहरू थिएन, त्यसको लागि सरी भन्न चाहन्छु। र मैले सुशान्त सिंह राजपुतलाई चाहिँ अब मेरो पेज the Pujana, I mean Pujana प्रधानको पेजबाट चाहिँ उहाँलाई श्रद्धाञ्जली दिइरहँदा चाहिँ कतिले किन इन्डियनलाई सपोर्ट गरेको, किन यो त्यो भन्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो होइन। तर उहाँहरूलाई म के भन्न चाहन्छु भने मैले उहाँलाई इन्डियन भनेर श्रद्धाञ्जली दिएको होइन, उहाँ एउटा कलाकार हुनुहुन्छ र म एउटा कलाकार भएकोले एउटा कलाकारले अर्को कलाकारलाई सम्मान गर्नुपर्छ। त्यही भएर चाहिँ मैले उहाँलाई चाहिँ श्रद्धाञ्जली दिएको हुँ। र उहाँको जुन उहाँले आत्महत्या गर्नुभयो त्यसको लागि म एकदमै दुखी छु। उहाँ एउटा एकदमै ट्यालेन्टेड एक्टर, सबैले मन पराउनु भएको एकदम राम्रो कलाकार हुनुहुन्थ्यो, जसले चाहिँ आत्महत्या गर्नुभयो र त्यो आत्महत्याको पछाडि के के रिजन थियो थाहा छैन होइन। त्यसले गर्दा पनि अलिकति दुखी हुनु स्वाभाविक हो। म पनि एउटा कलाकार हुँ र कलाकारको समस्या, कलाकारको फ्रस्ट्रेसन, कलाकारले के सोध्छ, उसलाई के हुन्छ कति बेला भन्ने कुरा चाहिँ अलमोस्ट हामीलाई थाहा हुन्छ कि होइन। त्यसले गर्दा जुन किसिमले उहाँले आत्महत्या गर्नुभयो त्यो चाहिँ एकदमै दुःखद खबर थियो, त्यसको लागि म दुःखी भएँ, उहाँलाई श्रद्धाञ्जली दिएँ। त्यसले गर्दाखेरि यो 1-2 दिन म तपाईँहरूसँग कन्ट्याक्ट विहीन थिएँ, त्यसको लागि सरी भन्न चाहन्छु। तर पनि मेरो जुन एडिटर हुनुहुन्छ द सुपर मम् नेपालको, उहाँले चाहिँ अपडेटहरू गरिराख्नु भएको थियो, तपाईँहरूले जानकारी पाइराख्नु भएको थियो भन्ने मैले आशा गरेको छु। यति भन्दै अहिलेलाई म बिदा चाहन्छु र अरू मम्मीहरूको सर्टिफिकेट म भोलि पोस्ट गर्नेछु है त। Bye bye.